असार 4 गते हामी मान्य मन्त्रीज्यूको संयोजकत्वमा यहाँ बैठकमा हामी बसेका थियौँ। त्यो बेलामा मान्य मन्त्रीज्यूबाट यो यो काम गर्ने भनेर निर्देशन भएको थियो। अनि अब हाम्रो प्राधिकरणले यो सबै निकायसँग समन्वय गर्छ। त्यस कारणले आज हामीले फेरि मान्य मन्त्रीज्यूकै समयपस्थितिमा आज बैठक राख्नु, छुट्टीको दिन भए पनि राख्नु, म यहाँ 12 बजे आइपुग्छु र सबैलाई बोलाएर हामी अद्यावधिक विवरण गरौँ भनेर हामीलाई त्यही निर्देशन भएको थियो। अनि त्यही अनुसार आज हामीले चाहिँ सबै क्लस्टरका लिडहरू, को-लिडहरू अनि सडक, सिँचाइ सबैका डिजी साहेबहरू र सबै विपद सम्पर्क व्यक्तिहरू सबैलाई हामीले आज यहाँ बोलाएका थियौँ। अनि उहाँहरूलाई अस्तिको जुन मान्य मन्त्रीज्यूको निर्देशन छ, त्यो निर्देशनमा को कोबाट के के प्रगति भयो, के के काम भयो भनेर हामीले अद्यावधिक विवरण आज हामीले कलेक्सन गऱ्यौँ। अब हामी मन्त्रीज्यूलाई यसपछि हाम्रो त्यो कलेक्टेड विवरण अब हामी पेस गर्छौँ। अब हाम्रो चाहिँ यो यो खालको हामीले पायौँ, यति यति काम भएर छ भनेर हामीले त्यो अद्यावधिक विवरणहरू पेस गर्न आज हामी बैठक बसेका हौँ। मौसमभन्दा पनि अहिले हाम्रो मनसुनको कुरा छ होइन। अब जस्तै असार 5 गतेदेखि हामी कहाँ मनसुन भित्रियो अनि अहिले मनसुनको फेज चलिरहेछ। जस्तै अहिले हामीले चाहिँ यो जल तथा मौसम विज्ञान विभागले जुन विशेष बुलेटिन जारी गर्छ त्यसमा हामी एडभाइजरी पनि जारी गर्छौँ। जस्तै अब आज राति अनि भोलि अलि चाहिँ भारी वर्षा पूर्वतिर र केही मधेसका केही क्षेत्रहरूमा चाहिँ पर्छ भन्ने जुन एडभाइजरी हामीले जारी गरेका छौँ, त्यसअनुसार अनि हामीले अहिले चाहिँ सतर्क रहने भनेर हामीले एडभाइज भने चाहिँ हामी अहिले टोटल हामी मनसुनकै तयारीकोमा छौँ। अहिले हाम्रो अपिल के भने मौसम, जल तथा मौसम विज्ञान विभागको विशेष बुलेटिन र हामीले जारी गरेको एडभाइजरी चाहिँ अलि राम्रोसँग हेरिदिने र त्यसअनुसार चाहिँ उहाँहरूले आफ्नो आचरण गरिदिनु भयो भने हामी चाहिँ जन र धनको जोगाउने अभियानमा हामी त लागिरहेछौँ, त्यो अभियानमा सहयोग पुग्छ र हामी साँच्चै काम गर्न सक्छौँ भन्ने हाम्रो अपिल त्यही हो। जस्तै अस्ति हामीले 16-17 गते गरेका थियौँ होइन एडभाइजरी, अब आज र भोलिलाई फेरि एडभाइजरी जारी गरेका छौँ। अब फेरि कहिले चाहिँ हामी त के भने जल तथा मौसम विज्ञान विभागमा भर पर्छौँ, उहाँहरूले बढी पानी पर्ने भन्नुभयो भने हामी एडभाइजरी जारी गर्छौँ। हाम्रो अहिले त्यस्तै भइरहेको छ।